राख्न पाइयो कि होइन, भित्र बाहिर गर्नु पनि परेन।
Hello guys, good afternoon, welcome back to my channel. अहिले दिउँसोको 2:30-3 बज्न लागिसक्यो होला गाइज र पोखरामा गर्मीको कारणले बेहाल भएको छ। हजुरहरूकोतिर कस्तो छ कमेन्ट गरेर भन्नुहोला। सो गाइज, योभन्दा अघिल्लो भिडियो क्लिपमा हजुरहरूले देख्नुभयो म मार्केटमा थिएँ, केही सपिङ गर्दै थिएँ, साडीको दोकानमा थिएँ र आमा औँसी आउँदैछ, भोलि आमा औँसी हो गाइज। र हिजो फ्राइडेको दिनमा मैले आमाको लागि सपिङ गर्नको लागि मार्केट गएको थिएँ। म लास्ट इयर मैले केही पनि दिनु पाएको थिइनँ बिरामी भएको कारणले र यो इयर चाहिँ पक्कै पनि गएर भेटेर दिन्छु भन्ने सोचेर म हिजो सपिङ गर्नु गएको थिएँ। आज स्याटरडे भएको र स्याटरडे बन्द हुन्छ नि त प्रायः जस्तो दोकानहरू, त्यही भएर म हिजो भान्जीलाई लिएर गएको थिएँ महेन्द्रपुल मार्केटमा। भान्जीलाई पनि केही केही सामान किन्नु थियो र मलाई पनि किन्नु थियो, त्यही भएर भान्जीलाई जाउँ न त भनेर म हिजो भान्जीसँग सपिङ गर्न गएको थिएँ। र मैले चाहिँ आमाहरूको लागि साडी हेर्दै थिएँ, हजुरले भिडियो क्लिपमा देख्नु भएन होला। र म त्यहाँ जाने बित्तिकै मलाई चाहिँ झ्याप्पै एउटा साडीमा आँखा गयो, त्यो साडी हो यो। सो यो चाहिँ मैले घरको आमाको लागि चुज गरेको साडी हो गाइस। हेर्नुहोस्, झ्याप्पै जाने बित्तिकै त्यो साडी बाहिर नै थियो र मैले खोलेर हेरेको, एकदम मलाई एकदमै कलर पनि मन पर्यो, बुट्टा पनि मन पर्यो। र यसको यो हुन्छ नि, न चिप्लो छ न यो सुती जस्तो टाइपको छ न चिप्लो छ, त्यस्तो टाइपको साडी हो यो गाइस। एकदमै कम्फर्टेबल, लगाउँदा कम्फर्टेबल होला जस्तो साडी लागेर मैले चाहिँ यो घरको आमाको लागि यो साडी लिएको छु। कस्तो छ गाइस? कलर त एकदम ब्युटिफुल छ, आमालाई पनि एकदम सुहाउँछ होला भन्ने सोचेर मैले यो साडी लिएको छु। I hope कि आमालाई मन परोस्। र यो चाहिँ मेरो माइतको आमाको लागि साडी हो गाइस। हेर्नुहोस्, यो पनि भेरी भेरी ब्युटिफुल कलरको छ। यो पनि मलाई झ्याप्पै देख्ने बित्तिकै मन पर्यो। यो दुईटा कलर हेर्नु न कति ब्युटिफुल छ। यो थोरै लाइटमा छ र यो चाहिँ डार्कमा छ। यस्तो कलरको साडी छ घरको आमासँग, त्यही भएर मैले घरको आमाको लागि यो साडी चुज गरेको छु। कस्तो छ गाइज यो दुईटा साडी? दुईटै कलर मलाई सुहाएको छ नि होइन? सो आमाहरूलाई पनि यो साडी एकदमै सुहाउँछ होला भन्ने सोचेर चाहिँ लिइदिएको छु। ल हेर्नुहोस्, सेम डिजाइनको डिफ्रेन्ट कलरको साडी मैले चाहिँ दुइटै आमाहरूको लागि लिएको छु। र यो भयो आमाहरूको लागि सपिङ। र मेरो लागि पनि मैले सानोतिनो सपिङ गर्नु थियो। मलाई चुरा, टिका र काँटाहरू चाहिएको थियो। त्यो सामान म किन्न विशाल बजार गएको थिएँ र हजुरहरूलाई देखाउँछु मैले मेरो लागि कस्तो चुरा किनेँ। अब मैले त मेरो आमाको मुख हेर्छु र बाबुले पनि मेरो मुख हेर्नुहुन्छ नि त, त्यही भएर बाबुकै पकेट मनीबाट मैले आफ्नो लागि गिफ्ट किनेको छु बाबुले भनेर है। सो यो चुरा चाहिँ मैले मेरो लागि किनेको छु गाइज। हेर्नुहोस्, यो चाहिँ रेड कलरको चुरा हो र यसमा चाहिँ येल्लो येल्लो डट छ, अलिकति हल्का यस्तो टाइपको चुरा लगाउन त भनेर मैले किनेको छु। र एउटा यो काँटा, नबजाउनु बाबु, यहाँ काँटा किनेको छु। यो चाहिँ मेटलको काँटा हो गाइज। यो देख्ने बित्तिकै मलाई मन पर्यो। ल हेर्नुहोस्, राम्रो छ नि। र एउटा यो टिका, चुरा, काँटा र टिका चाहिँ मैले मेरो लागि किनेको छु आमा औँसीको गिफ्ट बाबुको तर्फबाट। आफै किन्न पऱ्यो नि त, बाबु ठुलो हुनुहुन्न, छोरी भएको छोरीले किन्थे। र अर्को एउटा यो सानो किरिङ, सो क्युट, यो गिफ्ट चाहिँ बाबुले मेरो लागि किन्नुभएको है। भोलि बाबुले मुख हेरेर यो दिनुहुन्छ मलाई। र बाबुले चाहिँ ठुलो मम्मीको नि त मुख हेर्नुहुन्छ नि त, तल दिदीको लागि पनि सेम डिजाइन सेम साइजको चुरा र सेम डिजाइनको काँटा र सेम डिजाइन तर थोरै साइजमा ठुलो टिका। यो चाहिँ दिदीको लागि बाबुले मुख हेरेर दिनुहुन्छ। यो पनि बाबुकै पकेट मनीबाट किनिदिएको गाइस। र मैले भाउजूलाई केही पनि दिएको छैन अहिलेसम्म। र भाउजूको लागि पनि सेम डिजाइनको चुरा र काँटा। अब टिकाको चोइस भाउजूको कस्तो छ मलाई थाहा भएन, त्यही भएर भाउजूको लागि टिका चाहिँ ल्याइनँ मैले। चुरा र काँटा चाहिँ सेम डिजाइनको चुरा र काँटा किनेको छु। र हाम्रो दुईजना हुनेवाला बुहारीको लागि सेम डिजाइनको चुरा एन्ड सेम डिजाइनको काँटा किनिदिएको छु। गुड मर्निङ गाइज, अहिले बिहानको 7 भइसकेको छ। म खाना पकाउन लागेको छु। आज आमाको मुख हेर्ने दिनमा बाबुले चाहिँ मम्मीको काममा हेल्प गरेर मुख हेर्ने दिनलाई स्पेसल बनाउँदै हुनुहुन्छ गाइज। बाबु यहाँ टोयलेट बाथरुम सफा गर्दै हुनुहुन्छ र यता गलेचा सलेचा कुर्सी सुर्सी पनि सबै बाबुले मिलाउनु भएको गाइज। र भगवान्लाई जल सल चढाइसक्नु भयो। मलाई मुख हेर्ने जुन फर्मेलिटी हुन्छ नि त्यो भने पुरा गर्नुभएको छैन, त्यो भने हामीले खानासाना पकाइसकेपछि मात्र गर्ने छौँ। बुढा पनि आउनुहुन्छ त्यति जेल। र म भने यहाँ अहिले खाना पकाउँदैछु गाइज। र मैले आज सायद आमाको घरमा जान्नु होला, आमालाई नै यहाँ बोलाएको छु। हेरौँ अब ल्याइदिने मान्छे पाउनुभयो आमाले भने आमा यहीँ आउनुहुन्छ, ताकि मैले पनि एकसाथ मिठो पकाएर आमालाई खुवाउन पाइयोस्। म गएँ भने चाहिँ आमालाई पकाएर खुवाउनु पाउँदिनँ नि त त्यहाँ, त्यही भएर यहीँ बोलाएको छु। हेरौँ आमा आउनुहुन्छ या म जान्छु, यो चाहिँ हजुरहरूलाई म अहिले एकछिनपछि बताउने छु। अहिलेलाई भने बाई बाई, किनभने खाना पकाउन ढिलो हुन्छ नि त। 7 बजिसकेको छ, बाबुको छुट्टी छैन। छुट्टी भएको भए आनन्दले रिल्याक्स भएर यो दिनलाई मनाउनु पाइन्थ्यो, तर छुट्टी नभएको भएर हतार हतार खाना पकाउँदैछु गाइस मैले। फ्रेन्ड्स, अहिले घडीमा 8 बज्न लागिसकेको छ र हामीलाई स्कुल जानको लागि रेडी हुनको लागि पनि ढिलो हुन लागिसकेको छ। खाना मेरो पाक्दैछ उता र यहाँ बाबुले चाहिँ मम्मीलाई दिने गिफ्ट रेडी बनाएर यहाँ टेबलमा सजाएर राख्नुभएको छ। खानेकुराहरू हेर्नुहोस्, लड्डुहरू र गिफ्ट मोजा, किरिङ र चुरा काँटाहरू यहाँ रेडी बनाएर राख्नुभएको छ गाइज। र यहाँ तल दिदीलाई दिने पनि गिफ्ट रेडी बनाइसक्नु भएको छ। अब यहाँ लड्डुहरू एड गरेर तल छोडेर आउनुहुन्छ, ठुलो मम्मीको मुख हेरेर आउनुहुन्छ, अनि मात्र मेरो मुख हेर्नुहुन्छ गाइज। फ्रेन्ड्स, अहिले घडीमा 8:30 हुन लागिसकेको छ र म आमा औँसीको लागि रेडी भइसकेको छु। यो टी सर्ट के अरे अनुषा छोरीले चाहिँ लास्ट इयर आमा औँसीमा दिएको हो र बल्ल आज मैले यो लगाउने मौका पाएको छु। र आज स्पेसल दिनमै के अरे खालि सोनिका सोनिका आशा आज किन पनि स्पेसल दिनमै आमा औँसीकै दिनमै अनुषा छोरीले ल्याइदिएको कपडा लगाएर आमा औँसी सेलिब्रेट गर्दैछु। अनुषा छोरी, thank you so much यो ब्युटिफुल टी सर्टको लागि। म यो टी सर्टमा कस्तो देखेको छु गाइज कमेन्ट गरेर भन्नुहोला। र यहाँ बाबु पनि ड्रेस लगाएर रेडी भइसक्नु भएको छ। टिका सिका खानेकुरा र गिफ्टहरू टेबलमा सजाएर र अब भने हामी टिका लगाउँछौँ। बाबुले मेरो मुख हेर्नुहुन्छ अनि बाबुले खाना खानुहुन्छ। बाबुलाई ढिलो हुन्छ नि त स्कुल जान, त्यही भएर पनि अब फटाफट म यहाँ बस्छु गाइज। ल तिमी त्यहाँ बस्छ पछाडि, म लाइट बाल्छु। कति अँध्यारो भएको यो कोठा।
टाढा छ यो टेबल।
के छैन, यहाँ बस न, म निधार अगाडि लिएर आउँछु नि। त्यता जाऊ, ल ल ल ल फटाफट लगाइदेऊ। यो अबिर मात्रै लगाइदेऊ है, अक्षता नलगाइदेऊ। आफै क्यामेराम्यान नि हुनु पऱ्यो आफै यहाँ। ए त्यसले होइन, यस्तो यो औँलाले, यो औँलाले यो, अब त्यस्तो होइन, म केटा हो र त्यस्तो लाउनलाई। त्यहाँ यहाँ निधारमा टक्क त्यहाँ यो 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 माथि माथि माथि, वा तल नगर, तल गर्नु न। ल फुल लगाइदेऊ, खुवाइदेऊ। ल अब के खुवाउनु मन छ खुवाइदेऊ, यति यति खुवाइदेऊ। ल खानेकुरामा यहाँ बाबुले फलफुल र मिठाईहरू के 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 ल्याउनु भएको छ। मलाई थोरै केही खुवाइदेऊ, यति यति खुवाइदेऊ। ल तिमीलाई के खानु मन लाग्छ त्यही खुवाइदेऊ। लड्डु खाने भनेको होइन, ल लड्डु खुवाइदेऊ यति यति। त्यो खान्न क्या, अर्को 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 हो त्यो, यति यति एकदम थोरै, एकदम थोरै। ल अब गिफ्ट के छ खै, गिफ्ट के हो मेरो लागि? सबै प्लेट उचालेर देऊ न, एउटा एउटा दिनु। ए प्लेट उचालेर दे ल, कता हेरेको त नि। ल ल यहाँ समात त। ल thank you बाबु। अब म तिमीलाई टिका लगाइदिन्छु है। ल तिमी त्यहीँ बस, त्यतै बस्थ्यौ, यतै बस्छौ। लु गाइज, बाबुले मलाई टिका लगाइदिइसक्नुभयो। अब म बाबुलाई लगाइदिन्छु। यहाँ कुर्सीमा क्यामेरा राखेर यहाँ काम चलाउँदैछौँ। घरमा कोही पनि छैन अहिले, बाबु र म मात्रै छौँ नि त। अक्षता लाउँछ कि तिम्रो रातै लाऊ है, अबिर मात्रै लाऊ है, अबिर मात्रै लाऊ है। ल बाबु यसरी नै सधैँ ज्ञानी हुने, भाग्यमानी भौ, निदा नखुन्छौ न, ज्ञानी बन, ठुलो मान्छे बन, धेरै पढ। ल तिमीले के खाने हो फेरि? लड्डु खान्छौ? ए यो खान्छु भनेको हौ। ल यो त लड्डु होइन नि त, यो त रसबरी रहेछ। अहिले यति खाऊ त ल, मेरो हात पोहोरको। अरू ए बाबुको लागि पनि चक्लेट, यो बाबुलाई। भाग्यमानी भाउ, भाग्यमानी भाउ। नमस्ते गर मम्मीलाई। अलि यता आऊ त। ल लु गाइज, आमाको मुख हेर्नुभयो बाबुले राम्रोसँग। अब भने बाबुलाई खाना राखिदिनु पर्छ, ढिलो भइसकेको छ।
ह्याप्पी आमा औँसी हजुरहरू सम्पूर्णलाई पनि। आमा औँसीको दिनमा हजुरहरूले नै आफ्नो आमाहरूसँग राम्रोसँग टाइम स्पेन्ड गर्नुहोला। सो मेरो आमा आउनुहुन्छ कि आउनुहुन्न मलाई अहिलेसम्म पनि थाहा छैन। मैले फोन गरेको थिएँ, फोन पनि उठेन, आउनु भएन भने म फेरि आमालाई भेट्न पनि जानुपर्ने हुन्छ गाइज। आउँदा बाबु यहाँ बसेर फोटो खिच्छौँ, यहाँ बसेर स्क्रिनसट लिउँ क्या, यही उसबाट गिफ्ट लिएर लिउँ न गिफ्ट। ल त्यो त यहाँबाट गिफ्ट अलिक तल राख त, यसरी आउँदै आउँदो रहन्छ गिफ्ट। नघोप्टा न, उता खस्छ। हाँस्नु कति मुमु गरेको आउनु नगर न, एउटा फोटो निकाल्छु कि। हाँस्न दाँत देखा के यस्तो गर्छ क्या फोटो खिच्ने होला गाइजहरूले। अब भने खाबालाई खाना दिन्छु र हजुरहरूलाई केही समय भेट्छु। सो फ्रेन्ड्स, बिहान चाहिँ छोरीले फोन गरेकी थिएँ मुख हेर्नको लागि। सो बिहान चाहिँ अलि म कन्डिसन राम्रो थिएन नि त, अहिले अलिकति चिटिक्क परेको छु, हल्का भए पनि। त्यही भएर छोरीले चाहिँ राम्रो मुख पनि देखाओस् न त भनेर अहिले यहाँ छोरीलाई फोन गरेर रेडी भएको मुख देखाउँदैछु। रेडी त के भन्ने, हल्का क्रिम लगाएर टिका लगाएर कपाल कोरेर कपडा फेरेको मात्रै हो। छोरीलाई हँसाउन आज आमा औँसीको दिनमा होइन। यो पुरानो ओप्पोको फोनबाट ट्राई गर्दैछु, अब जान्छै जाँदैन। कलेज पो गइसक्यो कि अहिले 9 बज्न लागिसकेको छ। घरको आमालाई पनि फोन गर्छु म, भिडियो कलबाटै भए पनि मुख हेर्नु पऱ्यो नि त होइन। आमा चाहिँ अहिलेसम्म आउनु भएन मेरो आमा चाहिँ, अब सायद म आमाकै घर जान्छु होला। बिहान अलि नराम्रो मुख हेरेको थियौ, त्यही भएर अहिले अलि राम्रो मुख हेर भनेर। कस्तो छु राम्रोसँग हेर मुख। अनुसार ल्याइदियो टी सर्ट लास्ट इयर। कस्तो देख्यो? राम्री भए? राम्रोसँग हेर, अघि हतारा थियो नि त, राम्रोसँग मुख पनि देखाइन नि त, त्यही भएर। के हो के हो के हो? ल त नि, ल ल ल राम्रो देखियो नि, हेरौँ नि राम्रोसँग भयो नि। यहाँ भिडियो बनाएको त्यही भएर। छोरीले बिहान यस्तो नराम्रो मुख हेरेको थिएँ, अब राम्रो मुख देखाउँछु भनेर भिडियो बनाएको गाइजहरूलाई सेयर गरेको। छिछि। ल ल बाई बाई, ल have a nice day. आया नगर न। ल ल कस्तो देखियो भनेर मक्का पर्नु पर्ने त नि। ल छोरीलाई मुख देखाउँदा मक्कै स्माइल गरेको फेस देखाउनु पऱ्यो नि त, दिन छोरीको राम्रो होस् भनेर। ल त नि बाई बाई। देखाएन देखाऊँ पख यहाँ फोनै खस्छ। ल हेर्नुहोस् गाई छोरीलाई हजुरहरूले पनि, आमा छोरी ब्याक क्यामेरा पख्नुहोस् है त, मलाई नि यहाँ फोनमा देख्न सक्नुहुन्छ हजुरहरूले। ल हेर्नुहोस्, ल त नि, ल bye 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 Saya Pokharel, take care Saya Pokharel.
आँखा बन्द गर्ने।
So guys, यहाँ बाबुले चाहिँ मेरो लागि सरप्राइज छ अरे भनेर म यहाँ आँखा चिम्लेर हिँड्दैछु। ए पख्न, भिडियो आएको कि आएन नि हेर्नु पऱ्यो नि।
आछ आछ मैले हेरेको क्या।
आहा ल बाबुले यहाँ भिडियो आएको भनेर हेर्दै हुनुहुन्छ, कता लिएर जानुभएको कता खै मलाई लडाउलास् पो। ए आँखा त हेर्नु पऱ्यो नि अलिअलि त।
अलि माथि हेर्नु न क्यामेरा देखिन न।
ल भयो, म देखेछु।
अँ ल खोल्न, मैले बिस्तारै बनाएको।
ओहो ल हेर्नुहोस् गाइस, आज चाहिँ बाबुले बिस्तारै मिलाउनु भएको के। ल झुल खोलेर त्यहाँ राख्नुभएको छ, तन्ना पनि तान्दै हुनुहुन्छ अझै पनि तन्ना नि मिलाउनु भएको छ। यो त ऊ खोलेर चाहिँ त्यहाँभित्र पसाउन सक्नु भएन छ म्याट्रेसभित्र, र नसक्ने कामलाई चाहिँ यहाँ थुपारेर राख्नुभएको छ बाबुले। सिरक पटाउन सक्नुहुन्न नि त बाबुले, त्यही भएर चाहिँ सिरकलाई चाहिँ यहाँ मोडामा राखेर बिस्तारै चाहिँ सकेसम्म आफूले सकेसम्म चिटिक्क बनाउने कोसिस गर्नुभएको छ। ल स्याबास, आज आमा औँसीको दिनमा मम्मीलाई दिएको ठुलो गिफ्ट। आज बाबुले टोयलेट पनि सफा गर्नुभयो, उता लिभिङ रुमको सोफाहरू पनि मिलाउनु भयो र अहिले यहाँ बिस्तारै पनि मिलाउनु भएको छ। बिहानदेखि मलाई हिँड्नु न हिँड्नु उता सरप्राइज छ सरप्राइज छ भन्नुभएको थियो, तर म खाना पकाउनु ढिलो भएको भएर यता आउन भ्याएको थिइनँ र अहिले तानेर यहाँ ल्याउनु भएको छ र आमा औँसीको दिनमा यो मिठो सरप्राइज दिनुभएको छ। Thank you so much बाबु, यो नै तिम्रो सबैभन्दा ठुलो गिफ्ट हो। र बाबुकै त्यो जम्मा गरेको पैसाबाट बाबुले चुरा सुरा र के अरे मोजा सोजा काँटाहरू टिकाहरू मैले किनेर ल्याएँ, तर बाबुले चाहिँ तपाईँलाई के चाहियो किन्नु मम्मी भन्नुभएको थियो र म गएर लिएर आएको थिएँ आफ्नो लागि र दिदीको लागि है बाबु। सो फ्रेन्ड्स, अहिले 10 बज्न लागिसकेको छ र अहिले भर्खरै बल्ल आमा आइपुग्नु भएको छ र अब म आमालाई टिका लगाउन जाँदैछु गाइज। र यो साडी गिफ्ट पनि मैले यहाँ राखिदिइसकेको छु। हेलो भन्नु, हेलो भन्नु, हेलो भन्नु के। लु गाइस, अब आमाको मुख हेर्ने पालो मेरो। बाबुले मुख हेरेर बाबु स्कुल गइसक्नुभयो र आमा यहीँ आउनुभयो, मलाई सजिलो भयो गाइस। र आमालाई खुवाउन नि पाएँ। अब यहाँ आएपछि होइन एक छाक भयो भने आमासँग सँगै बसेर खान पाउँछु भनेर मैले आमालाई यहीँ बोलाएको। मिठाई पनि खुवाएँ र आमाको लागि गिफ्ट। ल आमालाई खुवाएँ गाइज। र आमा चाहिँ 1.5 वर्षै जति भएछ यहाँ नआएको। यो बनाएको नि आमाले देख्नुभएको थिएन र अहिले वैशाखमा, गत वैशाखमा बनेको नि त यो, र अहिले 1 वर्ष नि भइसक्यो र आमा नआउनु भएको, त्योभन्दा पहिल्यैबाट नआउनु भएको। आमा यो बनाउन स्टार्ट हुँदैबाट नआउनु भएको, चैत फागुन चैतदेखि नै होला सायद, 12-14 महिना जति भयो होला आमा यहाँ नआउनु भएको। र आमा धेरै समयपछि यहाँ देख्नुहुन्छ हजुरहरूले गाइज, आमाले लड्डु खाँदै हुनुहुन्छ। अब लड्डु खाएपछि मलाई नै एकदम बेसरी भोक लागिसक्यो। अब आमालाई टिका लगाइदिइसकेपछि अब आमाले मलाई टिका लगाइदिनुहुन्छ अनि आमा छोरी बसेर हामी खाना खानेछौँ। लु गाइस, अब आमाले मलाई थोरै थोरै टिका लगाइदिनुहुन्छ। थोरै अलिक माथि। साडी कस्तो छ साडी? आमालाई म साडी देखाउँछु है गाइस। साडी लगाएर यहाँ हेरौँ। साडी बाल्ला बाल्ला भनेको चाहिँ राम्रो छ भनेको हो के। हेर न कस्तो छ, राम्रो छ बाल्ला, राम्रो छ भन्नु आमाले। आमालाई सुहाएको पनि छ, एकदम राम्रो देखेको छ। हेर्नुहोस् गाइस, हेर्नु कि हेर्नु, हेर्नु न, अब बुझ्नुहुन्न कि हेर्नु कि हेर्नु कि। आमा चाहिँ एकदम खुसी हुनुभएको छ गाइज। आमाले चाहिँ फोटो खिच्न लागेको कि जस्तो मानेर एकछिन सो गर्दै हुनुहुन्थ्यो, लिएर पोज दिँदै हुनुहुन्थ्यो। राम्रो छ, राम्रो छ। सो नयाँ जो पनि जोडिनु भएको छ मेरो च्यानलमा सब्सक्राइबरहरू, उहाँहरूलाई भनिदिउँ, आमा चाहिँ मुख पनि बोल्नुहुन्न, कान पनि सुन्न सक्नुहुन्न गाइज, त्यही भएर आमासँग चाहिँ इसारामा बोल्नुपर्छ। र आमा लगभग 14-15 महिना पछि आउनुभएको यहाँ। म चाहिँ आमालाई भेट्न गइरहेको थिएँ तर आमा चाहिँ आउनुभएको थिएन। अहिले पनि आउनुहुन्न कि भनेर म जानको लागि रेडी भएर बसेको थिएँ, तर आमालाई ल्याइदियो भदाले र अहिले आमालाई यहाँ देख्न पाएँ र दिदीले पनि बाहिर भएको दिदीले पनि हेर्न खोज्नु भएको थियो र आज सन्डे परेको छ र दिदीलाई मैले सन्डे सन्डे फोन गर्छु। आज आमालाई दिदीलाई पनि देखाइदिन्छु र दिदीले पनि आज आमाको मुख हेर्न पाउनुहुनेछ गाइज। आमा ताली बजाएर नाच्दै हुनुहुन्छ, खुसी हुनुभयो कि आमा धेरै समयपछि यहाँ आएको हो। आमाको मुख हेरेर अहिले खाना खानु बेला पनि भइसकेको छ हाम्रो। बिहानदेखि केही पनि खाएको थिइनँ नि त, एकदम भोक लागेको छ गाइस। त्यही भएर अहिले म आमासँग बसेर धेरै समयपछि आमासँग बसेर यसरी भात खाँदैछु। मिठो मिठो छ, मिठो भनेको यस्तो हो गाइस, त्यही भएर यसरी मिठो छ भनेर सोधेको, मिठो छ भन्नुभयो। अब नै हामी आमा छोरी बसेर खाना खान्छौँ, खानालाई इन्जोय गर्छौँ र हजुरहरूलाई केसम्म भेट्छौँ। लु गाइस, मेरा ठुल्ठुला छोराहरू मेरो मुख हेर्नु
दिदी भन्छन् छोराहरू फेरि।
भन्नलाई दिदी भन्छन्, सानीमा हो।
दिदी दिदीका दिदीहरू छोराहरू।
ल मुख हेर्न यहाँ
ए सबभन्दा मुख
मुख केले छोप्ने हो खै, प्लास्टिकले छोप्छ है। ल मुख छोपेर बस्छु अनि हेर।
होइन हेर लगाउ लगाउ ल हेर आऊ
ल ल कहाँ ज्याकेट लाउने हो? ए
ल
राख्नु त राख तैँले उहार के ल हेर।
ल।
ए के गयो आत्तियो म।
ओए आतिस मुख यो उहार हेर के मुख बन्द ख त मुख ल।
ल रमाइलो भयो, छोपेर घुङ्घट ओढेर आउनु पर्ने क्या।
खास मुख हेर्ने त छोपेर हो त।
के भन्ने अब?
ल बाबु ल thank you, ल हात लगाउ ल ल thank you thank you thank you.
ल दिदी। ल ल।
ल खायो अरे, अब कति खाने हो? खुसी भएको हेर त। ल दिदीले पनि यहाँ मुख हेर्नुभयो आमाको। गाइस अहिले हामीले चाहिँ अघि भर्खरै खिचेको भिडियो हेरेर बसेको, आमालाई चाहिँ त्यो भिडियो देखेर एकदमै हाँसो उठेको छ। आमाले चाहिँ मलाई यस्तो यस्तो हानी हानी हाँस्नु भयो यहाँ, त्यो भिडियो देखाइदिएको, आफूले आफूलाई भिडियोमा देखेर अनि हाँस्नु भयो। भर्खरै छोरीले पनि फोन गरेको थिएँ, छोरीले आज 3 चोटि भइसक्यो फोन गरेको। आज आमाको मुख हेर्ने दिन भएको भएर होला सायद छोरीले पनि फोन हानेको हानै गरेकी छ, मुख हेर्न मन लाग्यो होला अनि के के रमाइलो गर्नुभयो त्यही भएर फोन हानेको भन्दै थिएँ। अब रमाइलो त के गर्ने, आमा छोरी यसरी बसेर अब गफ गर्ने हो। भाँडा माझेर भ्याउँदै थिएँ, अलिकति बाँकी छ एउटा राइस कुकर, त्यो राइस कुकर माझेर भ्याएपछि अनि काम सकिन्छ। एकछिन अनि रेस्ट गर्छु, भिडियो एडिट गर्छु र अपलोड गर्छु भन्ने सोचेको छु। हेरौँ अब गर्मी छ, आमालाई पनि एकछिन सुत्नु भन्छु अनि एकछिनपछि खाजासाजा पकाएर खुवाउने छु गाइस। सो फ्रेन्ड्स, अहिले दिउँसोको 1:30 भइसकेको छ र मैले चाहिँ मेरो इटालीमा भएको दिदीलाई कल गर्दैछु। दिदीले पनि आमाको मुख हेरौँ भनेर, दिदीले कल उठ्दै उठ्दैन थाहा छैन। हेलो, सन्चै खास खाएँ, के गर्थ्यौ? ल हेर आमाको मुख हेर आज। भर्खर उठेको क्या? ए आज आमाको मुख हेर्ने दिन हो क्या? दुब्ला त नि अँधेरो भयो होला। ल दुब्ला। आज आमाको मुख हेर्ने दिन हो क्या? खतरनाक खायो सबै बस्छ एकछिन फेरि हुर्र गर्छ, के हो कुनि आएको नि।
यस्तो धुलो आमामामा। बेलुकाको 6:30 हुन लागिसकेको छ र म आमालाई लिएर जाँदैछु सिर्जना चोकसम्म। सो मैले चाहिँ धेरै नै समय भइसक्यो आमाको फोटो बनाउन दिएको थिएँ चोकमा, फ्रेम यहाँ भित्तामा सजाउनको लागि त्यही फ्रेम रेडी छ अरे। बल्ल बल्ल आज आमा औँसीकै दिनमा आमाको फोटो पनि रेडी छ अरे भनेर आजकै दिनमा ल्याएर भित्तामा त्यहाँ ठाउँ दिउँ न त भनेर अहिले म बाबु र आमा जाँदैछौँ सिर्जना चोकसम्म। सो मौसम बाहिर पानी परिहाल्ला जस्तो पनि छ। दिउँसो हजुरहरूले देखिहाल्नुभयो हावाहुरी लागेको थियो बेसरी, मैले भिडियो पनि खिचेको थिएँ, हजुरहरूलाई देखाएको थिएँ। र अहिले भने पानी पर्ला जस्तो छ, गडुङ गुडुङ गरेको छ, तर पानी भने पर्न सकेको छैन गाइस। त्यही भएर हामी छिट्टो छिट्टो सिर्जना चोक जान्छौँ र आमाको फोटो लिएर आउँछौँ र हजुरहरूलाई नै देखाउँछौँ। अहिले बिहानको 7:30 हुँदैछ। म भित्र खाना पकाउँदै थिएँ, बाबु र यहाँ आमा चाहिँ क्यारम बोर्ड खेलेर टाइम पास गर्दै हुनुहुन्छ। आज बाबु पनि छिटो उठ्नुभयो, पानी सानी नि खानुभयो, सरसफाइ टोइलेटको नि गर्नुभयो र यहाँ गलेचा सलेचा नि सबै ओछ्याएर कुर्सी सुर्सी नि मिलाइदिइसकेर पनि बाबुलाई आज फ्री टाइम बचेको भएर पढेर पनि भ्याउनु भयो, प्लस पढेर पनि भ्याउनु भयो, बुकहरू पनि रेडी गराइसक्नु भयो र फ्री टाइम पनि बचेको भएर अहिले आमासित यहाँ क्यारम बोर्ड खेल्दै हुनुहुन्छ। आमा चाहिँ भित्र बसिराख्दाखेरि एकदम बोर फिल गरिराख्नु भएको थियो, घरि कता घरि कता हिँडिराख्नु भएको थियो, बाहिर चाहिँ जानुहुन्न नि त आमा, उहाँ चाहिँ डुलिराख्ने बानी, यहाँ रुममा मात्रै बस्दाखेरि आत्तिनु भयो होला भनेर बाबुले क्यारम बोर्ड झिकेर अहिले आमासित क्यारम बोर्ड खेल्दै हुनुहुन्छ गाइज। आमाले क्यारम बोर्ड खेल्न जान्नुहुन्न। मजा आयो बाबु आमासित खेल्दा? सो हिजो चाहिँ हामी सिर्जना चोकबाट आउँदा घर आउँदा एकदम राम्रो भएको थियो। खानासाना खाएर भाँडाकुँडा माझ्दा चाहिँ अँधेरै भइसकेको थियो, त्यही भएर मैले हजुरहरूलाई आमाको फोटो पनि देखाउन पाएको थिइनँ गाइज। आमाको फोटो यस्तो बनेको रहेछ र यसलाई अब टाँस्न मात्रै बाँकी। मैले चाहिँ थोरै सानो भनेको धेरै नै सानो बनाइदिएको रहेछ गाइज। हेर्नु न, फ्रेम पनि मलाई त्यति मन परेको छैन। मैले यस्तै टाइपको फ्रेम तर थोरै सानो साइजमा भनेर त्यहाँ टाँस्नको लागि भनेर मैले अर्डर दिएको थिएँ। अब यस्तो बनेर आइसकेको छ। अब जे भए पनि आमा राम्री हुनुहुन्छ कि र फ्रेम जस्तो भए पनि अब यो फ्रेमलाई त्यहाँ राख्ने भनेको त्यहाँ चाहिँ त्यो उस फ्रेमै सानो भएको भएर साह्रै नराम्रो देख्यो। I don't know अब यो फोटोलाई मैले कहाँ टाँस्छु। अहिले त मैले यहीँ राखेर एडजस्ट गरेको छु, पछि हजुरहरूलाई पनि देखाउने छु गाइज कहाँ टाँसेँ भनेर। फ्रेन्ड्स, अहिले बिहानको 9:30 हुन लागिसकेको छ। बाबुले चाहिँ आज हिँड्दै स्कुल जाने भनेर डिमान्ड गर्नुभएको भएर आज हामी बाबुलाई हिँड्दै छोड्दैछौँ र आज मौसमले नि साथ दिएको छ, घाम त्यति साह्रो लागेको छैन र पानी पर्ला जस्तो छ र शीतल भएको भएर पनि आज यो गरुङको झोला बोकेर बाबुलाई छोड्न हामी जाँदैछौँ हिँड्दै बाबुको स्कुल। सो गाइज, म बाबुलाई छोडेर घर आइसकेँ। जाँदा त मलाई केही पनि भएन, आउँदाखेरि भने आधा बाटो पुगेपछि फर्किँदाखेरि चक्कर लाग्यो भनन्न पार्यो र हिँड्नै नसक्ने स्थितिमा आयो। फत्र फुत्रुकै गलेर म त्यहीँ सिर्जना चोकमै बसेँ। सिर्जना चोकको त्यो भर्याङ चढ्न सक्दिनँ भन्ने हालतमा पुगेपछि म त्यहीँ बसेँ। कता ढल्यो भने आमालाई आपत पर्छ भनेर मैले तुरुन्त बुढालाई फोन गरेर लिन बोलाएँ। बुढाले पहिला आमालाई ल्याएर छोड्नुभयो अनि मलाई ल्याएर छोड्नुभयो। सो आज मौसम यति कुल थियो, हिँड्न मलाई एकदम मन लागेको थियो। I don't know, शरीरमा एनर्जी नै छैन आज, के भएछ कुन्नि, म हिँड्नै सकिनँ। अहिले पनि यहाँ बोल्न सकिराखेको छैन गाइज। शरीरमा एनर्जी नभएर हो कि के भएर हो थाहा छैन। बिहान बिहान धपडी धपडी गरेर काम गरेर सकेँ अनि हतार हतार छोड्न गएँ र धपडी धपडी गर्दै आउँदाखेरि सायद एकदम धपडी भयो बडीलाई। यस्तो धपडी चाहिँ बडीलाई दिन नहुने रहेछ मेरो। सो गाइज, बाबुको रिक्वेस्टमा आज म छोड्न गएको थिएँ। बाबुको चाहिँ बस अलि ढिलो पुग्दो रहेछ स्कुल, अनि क्लास स्टार्ट भइसक्दो रहेछ, त्यही भएर बाबु चाहिँ बसमा जान्न बसमा जान्न भन्नुभएको थियो।
मैले कराएको थिएँ बाबुलाई, कहिले सन्चो हुन्न, कहिले पानी पर्छ, कहिले चर्को घाम लाग्छ, हिँड्न सकिन्न बाबु। अनि त्यही माथि बाबुको झोला यति गह्रौँको थियो कि दुईतिर साइडमा भिरेद्दा पनि वेट यति थियो कि मेरो यहाँ र यहाँ एकदम दामी बसेको थियो अघि। अहिले चाहिँ ठिक भइसक्यो होला, I don't know, मैले हेरेको छैन। सो गाइज, अब हिँडेर रमाइलो गर्ने स्थिति पनि छैन यो बडीमा भन्ने थाहा पाइसक्यो। अब घरको कामहरू पनि आराम आरामले गर्नुपर्छ र हिँड्ने डुल्ने कामहरूमा पनि अलिकति बढी होस पुऱ्याएर मात्रै गर्नुपर्छ। एक्लै चाहिँ म अब हिँड्न नहुने जस्तो स्थिति मैले अहिले फिल गरेँ। भन्न नपाएर एक्कासी चक्कर लगाएर ढल्छु कि जस्तो भयो, कस्तो कस्तो भयो कि अचानकै। शरीरमा तागत नभएरै त होला नि सायद, होइन? बुढालाई भन्यो भने मासु खानुहोस् के अरे, त्यही भएर कहाँबाट एनर्जी आउँछ त नि भन्नुहुन्छ। मासु पनि मैले खान सकेको छैन गाइज। चारचोटि मैले ट्राई गरेँ बोर्डकोमा लिएर खान्छु भनेर खाना खाने बेलामा, तर मैले अहिलेसम्म खान सकिराखेको छैन गाइज। मासुले त होइन होला नि, मासुको कमीले मासु नखाएर कमजोर भएको त होइन होला नि यो शरीर। सो गाइज, अब भने म पानी सानी खान्छु, ड्रेस सेस चेन्ज गर्छु, रेस्ट गर्छु।